गुराँसै फुल्यो वन। अब बुझेँ मैले, जस्ट त्यहाँ गइसकेपछि reality versus expectation versus reality नहोस् होइन। यत्तिको भए पनि हामीले लालगुराँस टिप्न चाहिँ भ्यायो।
धेरै नहेर है गाइस, फेरि नजर लाग्यो भने फेरि म त घरमा आमालाई भनिदिन्छु नि।
So hi everyone, welcome back to my new vlog. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज फेरि नयाँ दिन नयाँ भ्लग। अनि अहिले चाहिँ म यता इमाडोलदेखि अलि अगाडि लुबुमा छु। सो लुबुमा छु अहिले। अनि आज चाहिँ मलाई मेरो छुट्टीको दिनमा आज कतै घुम्न जाउँ भनेर मैले केशवलाई भनेको थिएँ। अनि केशव पनि आउँदैछु भनेको छ एकछिनमा यहीँ। अनि त्यो र म चाहिँ आज हाम्रो घुमघाम हुनेवाला छ है। आज घुम्न जाने चाहिँ कहाँ भन्दाखेरि त्यहाँ माथि पछाडिको डाँडा छ नि पहाड जस्तो, त्यतातिर जाउँ भनेर हो मैले। जस्ट यहाँबाट त्यही एक 10 किलोमिटर पर्छ। 10 धेरै धेरै छैन नि त, जाने बेला सर गयो, आउने बेला ओह्रालो चाहिँ मस्तले आइन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जाउँ भनेर मैले भने हो। अनि आज एकदम चिसो चिसो मौसम छ, एकदम न्यानो न्यानो भएर आइरहेको छु म पनि ज्याकेट स्याकेट लगाएर होइन। अनि टक्क यो चिसो चिसो मौसम छ। अनि सर आज बादलै बादल, निलो हरियाली भनौँ न, एकदम दामी वातावरण छ आजको। अनि जानुपर्ने ठाउँ चाहिँ उतै माथि डाँडा, एकदम त्यहाँ माथि डाँडातिर हो। त्यहाँ चिसो मौसम, बादलहरू नजिक हिँड्दा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ झन् मजा आउँछ त्यहाँ जानुको लागि भनेर म रेडी भइसकेको छु। सो अब एकछिन हेरौँ, कुरौँ, केशवलाई कुरौँ, अनि त्यसपछि जानुपर्ने हुन्छ हामी दुईजना। ल यता हेर त ओइ, यता हेर। ल फाइनली हाम्रो भेट भइसकेको छ है गाइस। ल है ल, सिधै सिधै हिँड। एकतर्फी बाटो हामी बाइकलाई पर्दैन के, गाडीलाई चाहिँ यहाँ एक गाडी चलाएर जाँदाखेरि चाहिँ यो बाटो चाहिँ नलागेछ गाडी। मक्ख परेको छ मुली,
हो,
मक्ख परेको छ आँखा।
तैँले हिजो नै भने भएपछि यति बेला जाने भनेर भनेपछि म त्यही अनुसारले रेडी हुन्थेँ।
ए भाइ, मैले तँलाई हिजो के भने, मेरो भोलि छुट्टी भयो केटा, भोलि जानुपर्छ भन्ने कुरा गरेँ होइन?
तैँले त हो गरी, तर मलाई थाहै भएन कि कतिखेर जाने भनेर होइन।
अनि त
म त सोचिरहेको थिएँ यसले फोन गर्छ भनेर।
ए अँ त्यो चाहिँ हो, जाने भन्ने त कुरो फाइनलै थियो हिजै ल। किनभने मलाई त्यो डाँडा कस्तो मजा छ क्या, बाफहरू मलाई अब रियालिटी भर्सेस एक्सपेक्टेसन भने जस्तो नहोस् होइन।
हो, माया यही हो यार।
मेरो एक्सपेक्टेसन चाहिँ के छ भनेदेखि
यो मैले भनेको थिएँ नि पहिला त्यो उसको हो, तिम्रो घरको किन त्यो खतरा के त्यो
अँ ए बुझेँ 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 अँ बुझेँ मैले। जस्ट त्यहाँ गइसकेपछि reality versus expectation versus reality नहोस् होइन। मलाई चाहिँ त्यहाँ चिसोमा चाहिँ हुन्छ नि बाफहरू सर उडिरहेको चाहिँ, त्यस्तोमा चाहिँ उभिएर मस्तले आफ्नो एउटा आँचीमा गरेर बस्न मन छ मलाई त्यहाँ। भनौँ न एउटा ध्यानहरू एकदम गहिरो ध्यानमा मलाई पुग्नु छ आज एकछिन।
मेडिटेसन
जाउँ बिस्तारै राइट। बाटो बवाल छ यार, बाटो चाहिँ बवाल छ। यहाँबाट माथि त्यो डाँडा छ नि, त्यो डाँडासम्म छ कि। फाइनली हामी कहीँ आइपुगेका छैनौँ केटा। यो सेल्फी रोड भन्छ यसलाई चाहिँ। सेल्फी रोडमा आइसकेका छौँ अहिले चाहिँ हामी। जानुपर्ने पहाड त्यही नजिकै हो। यस्तो छ क्या, मलाई यो ठाउँमा जान मजा के लाग्छ भन्दाखेरि घरदेखि धेरै टाढा पनि छैन हो। छुट्टीको बेलामा जानलाई मजाको ठाउँ हो क्या त्यो। फेरि सेल्फी रोड हो यो। अनि छुट्टीको बेलामा जानलाई त्यो काठमाडौँ भ्यालीतिर हेर त कस्तो धुवा धुलो छ्या, त्यस्तो ठाउँमा के जानु हौ। बरु माथि जाने हो, अलि हरियाली हुन्छ कस्तो मजाको, त्यस्तोमा पो मजा आउँछ त यार। यताउता त्यहाँ माथि बसेर ऊ त्यो भ्यालीहरू त सब हेर्नको लागि चाहिँ मजा आउँछ। यो खास बादल बादल गर्दा, यो बादलले गर्दाखेरि चाहिँ त्यति धेरै आज नदेखेला जस्तो छ है। तै पनि ठिक छ, केही भएन।
यो तैँले भने
अँ सल्लाहगारी होइन, यहाँ माथि, यहाँ यही बाटै बाटो माथि हो के त। गएको छ पहिला
सल्लाहकारी गएको छु।
सल्लाहगारी त कछिन कछिन यो एरियामा यो पुरै पाहाडै सल्लाहको पाहाड हो नि यो ललितपुर काठमाडौँ भ्याली भन्ने।
यो ललितपुर सल्लाह सल्लाहकारी भन्दैन।
ल अब चाहिँ यहाँ ड्राइभर चेन्ज हुँदैछ है। ड्राइभर म बन्दैछु। अनि बाटो अलिकति अप्ठ्यारो छ भनेर भनिरहेको छु होइन। बाटो त्यस्तो अप्ठ्यारो त छैन, तर पनि अब यसलाई कहाँ चलाउनु दिन्छु त म यो उकालो बाटोमा होइन।
छैन, थाहा छ।
ल।
क्यामेराम्यान बन्न त अब एकछिन।
मेरोबाट बनाउँछु कि म।
ए ल तेरोबाट बना नि त, ल मेरोबाट
मोबाइल राख त।
मेरो फोन पनि तै राख। के
हुन्छ, तेरैबाट बनाउँछु, मलाई पठाइदिएछ भिडियो।
कस्तो धेरै हल्लाएर नबनाउनु हो, तिमीले एउटै लेभलमा बना क्या, स्टेबल बनाएर बना भिडियोलाई, त्यसरी नबनाए भन्दैछु मुला फेरि
ठाउँ ठाउँमा अलिअलि एङ्गल पनि चाहिन्छ नि त।
युट्युबको लागि बनाऊ नि त भिडियो ब्रो। कहाँ अनि यसो घुम्न गइरहेको ठाउँमा यसो एउटा रमाइलो हुन्छ नि त, एउटा आफूलाई मेमोरी, आफूलाई एउटा मेमोरी हो।
छोटो छोटो बनाउने हो।
यताबाट जाने रहेछ। यबाट के भयो अङ्कल चाहिँ कहाँ? ए बनाइरह हो अहिले। अनि योबाट त खत्तम होला है, माऱ्यो नि त अब।
हामी चाहिँ अब बाटो रुट चेन्ज भयो होइन।
रुट चेन्ज हुनेवाला छ हाम्रो एकदम। म कहिले गएको छैन बे यो बाटो त, पहिला एकचोटि हिउँ खेल्न गएको हो जस्तो लाग्यो। मैले लाकुरी भन्ज्याङ भन्दा भ्लग त हालेको छु नि एउटा, हिउँ खेल्नेवाला भ्लग हालेको छु नि, त्यो त्यही हो, यही बाटो, यही डाँडामा हो।
अँ सायद। अँ अँ।
यहाँ त पानी अलि पुस माघमा पानी पर्दा भए ठुलै अस्तिको जस्तो, त्यो अस्तिको जस्तो पानी पर्दा भए यहाँ त खतरा हिउँ पर्थ्यो केटा, ए डेन्जर हिउँ पर्छ यहाँ।
हो नि।
बाटो चाहिँ अब नेक्स्ट हामी रुट चेन्ज गरिसकेका छौँ है, एक्सट्रिम बाटो जानुपर्ने छ अब चाहिँ।
बाटो बन्ने
यो बाटो खत्तम छ यार ब्रो, अति नै खत्तम छ यार। हेर्न तलतिर केही देखिरहेको छैन हौ। अब तिमी प्राप्त भन्दैथिस् ल हेर, तेरो दाइ भनेको लाइसेन्स प्राप्तै मान्छे हो के होइन, तेरो दाइ भनेको लाइसेन्स प्राप्त हो हेर केटा, नत्र मात्रै यो बाटो हो नपत्याउने अझ।
हो, त्यही त यस्तो बाटो छ। हेरौँ न त।
देखाइदिनु क्या हो।
देखान देखान त के चढे।
है यताबाट लाकुरी भन्ज्याङ पुग्छ, खत्तम रहेछ यार बाटो नि। हजुर उताबाट बनाइरहेको छ अरे बाटो, त्यही भएर यसो हेर्न जाउँ घुम्न जाउँ भनेको आज छुट्टीको बेला पनि छे यस्तो एउटा हुन्छ यार कहिलेकाहीँ, तर पनि ठिक छ, फरक पर्दैन।
अँ।
दुःखै पाउनु त आएको नि आज होइन, दुःखै पाउनुलाई आएको त हो नि यो बाटो। मलाई थाहा थियो यो बाटो यस्तै छ भनेर। यहाँ सुन्तला सुन्तला पाक्छन् केटा हेर, सुन्तला पाक्छन् छ नि, सुन्तला पाक्छन्। अहिलेको हेर हिलो हिलो हिलो,
बिस्तारै जुत्ता
ओए बिस्तारै बिस्तारै रोनमती बिस्तारै रनमती
हो।
ए अँ नापिस मुला।
अलिक।
त्यो पल चाहिँ यादगार पल हो ब्रो। हामी अहिले यतातिर छौँ, कहाँ छौँ भन्दाखेरि लाकुरी भन्ज्याङ भन्दा माथि क्रममै छौँ। उतातिर यस्तो देखिरहेछ, सट्ट बाटो यस्तो छ, चिप्लो चिप्लो छ है। ल जाउँ त अझै अगाडि बढौँ, के कस्तो छ।
How is it, man?
Wow होइन गजिलो दामी सिन्ध्यालो छैन रहेछ, खासै गजिलो छ। रियालिटी भर्सेस एक्सपेक्टेसन भन्छ नि, यही हो के। मैले के सोचेँ थाहा छ, यस्तो चिसो भइरहेको छ, यस्तो हुरी छ, यो ठाउँ त चिसोले आएर हान्ला बाफ, अनि यहाँ त छैन, त्यस्तो
हो नि,
छैन,
ठिक छ त फेरि। कता हो? हामी यतै छौँ।
हामी हेर्दैछौँ जोडीहरू उता बसिरहन्, नहेर बिचरा जङ्गलमा आइरहन् बिचरा जोडीहरू केटाकेटीहरू ऊ त्यहाँ यस्तो घनघार जङ्गलमा। ल अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ पसलमा। अनि यसो चाउचाउ खानु पऱ्यो भनेर बसिरह हो, अनि जाडो जाडो छ, चिया यसो खाउँ भनेर बसिरहेको छौँ हामी चाहिँ। जाडो भयो यार एकदमै। तँलाई म आज एक ठाउँ लग्छु चिया।
ओके दाजुभाइहरू, हामी चाहिँ अहिले यहाँ झन्डासँग दुई चारवटा फोटोहरू खिचेर यहाँबाट निस्कन लागेका छौँ।
सेल्फीमा हान्ने यार यस्तो त।
कहाँ राम्रो आउँदैन सेल्फीमा केटा। पछाडि देख्न सक्नुहुन्छ नेपालको झन्डा क्या मजाले फरफराइरहेको छ। अनि हामी चाहिँ नेपाली हो, प्योर नेपाली।
हामी चाहिँ नेपाली हो।
ओके, अहिले चाहिँ हामी यहाँ लाक्री भन्ज्याङमा आइसकेका छौँ। लाक्री भन्ज्याङ जाने बाटो यही हो। अनि यता चाहिँ लालीगुराँस रहेछ, तर हामी लालीगुराँस टिप्दैनौँ किनभने हामी सबै नागरिकको पहिचान हामीले देखाइदिन्छौँ है।
ओइ ओइ
हामी सबै नागरिक हो नि त केटा, होइन?
सबै नागरिक।
सबै नागरिक हामीले फुलसुल समाते हेलमेट समात। अब के गर्ने, मलाई बाइक चलाउनु परेको छ, दुःख छ नि हेलमेट समात्न त। पहिला नि आइरह यो ठाउँ चाहिँ अब के कस्तो भइरहेछ आज हामीले त्यो जानकारी लिन्छौँ हामी है। अलिकति उकालो चढ्यो पनि स्या स्या र फ्या फ्या हुन थाल्छ यार, के भएको यो बुढेसकाल लाग्यो कि अब यहाँ।
त्यही त है, बुढेसकाल लागे जस्तो छ केटा हो।
हामी यहाँ ठ्याक्कै पार्कमा आइसकेका छौँ है। अनि एकदम दामी भ्यूहरू देखिरहेको छ यहाँबाट चाहिँ। आकाश पनि त्यस्तै मजाले खुलेको छ। अनि ओ my God, ओइ गुलाब, गुलाब भन्छ, रोडोडेन्ड्रन, लालीगुराँस, लालीगुराँसको फुलहरू छ यतातिर। अहिले हामी गएर टिप्नु पर्ने हुन्छ यहाँ। टिप्न त खै यहाँको सुन्दरता यसले नै निकाल्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई टिपेर यसलाई चुडाएर चाहिँ यसलाई यसको अस्तव्यस्त यो नगरौँ, हामीले जस्ट हेर्छौँ मात्रै, त्यो गुलाब सुलाब टिप्ने काम नगरौँ ल। किनभने यो ठाउँमा राम्रो देखिने भनेकै त्यही गुलाबले हो। ए तेरिका गुलाब भनिरहेको छु यार, लालीगुराँसले हो। त्यसले गर्दाखेरि हामीले लालीगुराँस टिप्दैनौँ, जस्ट हेर्छौँ मात्रै, एकछिन हेर्छौँ अनि बस्छौँ अनि यहाँबाट निस्किन्छौँ है।
एउटा भिडियो बना
राम्रो राम्रो मैले हेरिसकेँ, राम्रो
नै राम्रो आउनु त म त्यहाँ गएर टक्क यस्तो गर्छु होइन, अनि त्यहाँदेखि दाइ यार प्लिज यार यस्तो नगर्न यार, म आइज नि यहाँ पछाडि
राम्रो आन्न के हो मलाई थाहा छ यार यहाँको भिडियो राम्रो आन्न कि मैले थाहा पाइसकेँ भिडियो। यहाँबाट चाहिँ राम्रो आउँछ पुरा। आउनु आइज, आउनु आइज।
नै यस्तो यार म तँलाई एङ्गल सिकाइदिन्छु, यहाँबाट यस्तरी
लालीगुराँस पनि छ है यहाँ फेरि,
यार मैले यस्तो खतरा फोटो खिच्नु पर्छ है, मैले खिच्दैछु
खिच्दैन अबै खिच्ने सेल्फी हो। गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। ट्याउ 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 पट्याउ ट्याउ
ट्याउ पट्याउ ट्याउ
ट्याउ ट्याउ ट्याउ ट्याउ पट्याउ ट्याउ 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 ट्याउ।
ट्याउ ट्याउ ट्याउ
सेतो बादलहरू छ नि, त्यस्तै बादलले हामीलाई चिसो बनाएर हान्ला, चिसो बनाउला भन्ने हिसाबले त्यस्तो एक्सपेक्टेसन राखेर चाहिँ यहाँ आएको हो। खै त त्यस्तो केही पनि छैन यार।
बन्दैछ।
Expectation versus reality खालको फिल भइरहेछ आज चाहिँ मलाई। अब यहाँबाट अब हामी निस्किनु पर्ने हुन्छ, रात पर्न लागिसक्यो गाइस। ओके, अब निस्क्यौँ है केटा,
रात पर्न लागिसक्यो, अब चाहिँ हामी निस्किन लाग्यो गाइस। अब आजको दिनलाई चाहिँ यति नै ह्याप्पी एन्डिङ गरिदिउँ।
निस्किनु लागेको। यहीँ ह्याप्पी इन्डिङ हानिदिउँ। Okay, thank you so much for watching this video guys. Stay tuned in next vlog. अहिलेको लागि चाहिँ मैले बाई गर्नुपर्ने हुन्छ। Okay, bye bye, see you soon in next vlog.
Okay bye.